नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले हामीसँग फ्रेममा हुनुहुन्छ एसडीएफ पार्टीको स्पोक्स पर्सन बन्दना भट्टराई र विशेष गरी हामी उहाँसँग के चर्चा गर्नेछौँ भने एसडीएफ पार्टीमा जुन अहिले एकजना पनि महिलालाई टिकट दिएको छैन, यो एउटा ठुलो चर्चाको विषय बनेको छ भने सत्ता पक्ष साथै अन्य राजनीतिक दलहरूले यो मुद्दालाई लिएर एसडीएफ पार्टीलाई घेरी पनि रहेको छ। साथै अर्को मुद्दा के रहेको छ भने 2.0 भनेर जुन चाहिँ एसडीएफ पार्टीले आफ्नो पोलिटिकल एक्टिभिटिज सत्ताबाट बाहिरिएपछि जुन सुरुवात गरेको थियो, त्यस समय बन्दना भट्टराई साथै अन्य कतिपय युवाहरू 2.0 को अनुहार भएर बाहिर निस्केका थिए भने आज उहाँहरूले त्यो ठाउँ नपाएको सिचुएसन पनि छ र यी सबै विषयमा हामी चर्चा गर्नेछौँ। आज मार्तम रुम्तेक क्षेत्रको निम्ति एसडीएफ पार्टीको चुनावी प्रचार कार्यक्रम रहेको थियो भने एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङ पनि यस कार्यक्रममा उपस्थित हुनुभएको थियो र यस विषयमा हामी चर्चा गर्नेछौँ। म्याडम, एसडीएफ पार्टीले है धेरै महिलाहरूको निम्ति काम गरेको भनेर, सरकारमा हुँदा काम गरेको भनेर उहाँहरूले उदाहरणहरू दिइरहनु भएको थियो र अहिले आएर एउटा महत्त्वपूर्ण यो चुनावी को समयमा चाहिँ एकजना पनि महिलालाई उतारेको छैन र यो प्रश्न धेरै उठिरहेको छ र महिलाहरूले यसको उत्तर दिएको छैन एसडीएफ पार्टीबाट। आज तपाईँ यहाँ हुनुहुन्छ, स्पोक्स पर्सन पनि हुनुहुन्छ पार्टीको, के लाग्छ र कहीँ न कहीँ जनताले बन्दना भट्टराई साथै बिना बस्नेत जस्तो अनुहारहरू एसडीएफ पार्टीबाट हेर्ने आकांक्षा पनि राखेका थिए?
हजुर, कविता म्याडम साथै सिक्किम क्रोनिकललाई धेरै धेरै धन्यवाद है, तपाईँले मलाई आज यहाँ बोलाउनु भयो। अनि तपाईँले यो जुन चाहिँ वुमेनहरूको सिटलाई, पार्टी टिकटलाई लिएर प्रश्न गर्नुभएको छ है, अब यसलाई चाहिँ म के भन्छु भन्दाखेरि यो फ्याक्ट हो कि एसडीएफ पार्टीले यसपालि 2024 को चुनावमा कुनै पनि महिला उम्मेदवारहरू खडा गर्न सकेन, यो फ्याक्ट हो र यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। तर यसको पछाडि रिजन चाहिँ के छ भन्दाखेरि अब इलेक्टोरल पोलिटिक्स है, तपाईँहरू सबैलाई थाहा भएको कुरा हो कि योपालि 2024 को चुनाव चाहिँ एसडीएफ पार्टीलाई जित्नु अनि सिक्किम बचाउ अभियान यो चाहिँ कति इम्पोर्टेन्ट र कति ठुलो कुरा हो। र यसमा चाहिँ म के भन्छु भन्दाखेरि यो जब महिलाहरूको कुरा आउँछ यसमा चाहिँ म पहिला चाहिँ मेरो प्रश्न है, मेरो ओपिनियन चाहिँ समाजपट्टि जान्छ। किनभनेदेखि हाम्रो समाजले यसपालि चाहिँ जब एसडीएफ पार्टी 2019देखि सत्तादेखि बाहिर भयो, त्यहाँदेखि जब हामीले ओपोजिसनको भूमिकाहरू निभाउन थाल्यौँ, हामी पनि हाम्रो काम कुरा छोडेर राजनीतिमा आयौँ, तबदेखि नै हाम्रो एसडीएफ पार्टीको अध्यक्षले भन्नुभएको थियो योपालि 2024 को चुनावमा चाहिँ म जनताले मागेको क्यान्डिडेटहरू उम्मेदवार खडा गर्नेछु र यो चाहिँ जनताबाट आउनुपर्छ र यो चाहिँ माथि हाई लेभलबाट चाहिँ यसको टिकट चाहिँ वितरण गरिने छैन र जनताले जसलाई पनि माग्छ त्यसलाई टिकट दिन्छु भनेर उहाँले अलरेडी भन्नुभएको थियो। र अभाग्यवश है यसपालि एसडीएफ पार्टीमा कुनै निर्वाचन क्षेत्रबाट कसैले पनि एउटा पनि जनता माझबाट चाहिँ केटीलाई क्यान्डिडेट दिनुपर्छ भनेर त्यो माग आएन। जति पनि माग आयो त्यो माग चाहिँ खालि पुरुषहरूपट्टि नै थियो है। अनि हाम्रो पार्टी अध्यक्ष आफ्नो वचनको पक्का हुनुहुन्छ, उहाँले चाहिँ एउटा ठुलो सिइसी मिटिङमै भन्नुभएको थियो है, जनताले जसलाई माग्छ जसलाई रुचाउँछ त्यसलाई म पक्का टिकट दिनेछु भन्नुभएको थियो। र हाम्रो समाजले चाहिँ स्टिल अहिले पनि कुनै पनि अब चेलीहरूलाई चाहिँ एउटा नेतृत्वको रूपमा चाहिँ खुसी खुसीसँग एक्सेप्ट गरेको म देख्दिनँ। र अर्को उदाहरण म तपाईँलाई के भन्छु भन्दा हामी देख्छौँ है पार्टीमा जब चुनाव नजिकिँदै जान्छ डेलिगेसनहरू जाने क्रम हुन्छ नि, डेलिगेसनहरू जान्छ, तर कोही पनि कुनै निर्वाचन क्षेत्रबाट पनि यो नारीलाई टिकट दिनुपर्छ है, कुनै एकजना नारीलाई टिकट दिनुपर्छ, उहाँ हाम्रो माग हो, हामी उहाँलाई लिडर बनाउँछौँ भनेर कुनै पनि माग आएन। त्यो चाहिँ मलाई दुःख लाग्दो कुरा चाहिँ एउटा समाजबाट लाग्यो, समाजबाट आएको मैले पाएँ है। र म के भन्छु भने अब यो केटीभन्दा पनि इम्पोर्टेन्ट जब नारीहरूलाई साँच्ची नै त्यो नेतृत्व पङ्क्तिमा देख्नु चाहनुहुन्छ भने चाहिँ हाम्रो समाजमा चाहिँ एउटा पब्लिक अवेरनेस चाहिँ क्रिएट हुनुपर्ने रहेछ। पब्लिकले चाहिँ नारीहरूले पनि सक्छ, हामी नारीलाई चाहन्छौँ भनेर त्यो सोच चाहिँ समाजबाट आउनुपर्ने रहेछ।
अवेरनेस भन्दाखेरि पनि अब तपाईँहरूले है धेरै डिबेटहरूमा पनि कुराहरू राख्नु भएको छ महिलाले के गर्नु सक्छ भनेर, र अलरेडी महिलाहरूले आफै पनि जो चाहिँ नेतृत्व पङ्क्तिमा पुगिसकेका थिए, मैले यो धेरैलाई प्रश्न गरिसकेको थिएँ, उहाँले उदाहरण पेस गर्न नसकेको भएर यस्तो भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर, तपाईँसँग मेरो यस विषयमा अलरेडी बात पनि भयो है। अब कतिजना महिलाहरू अलरेडी काम गर्नुभएको छ, कतिजनाले त आफ्नो बेस्ट पर्फर्मेन्स दिनुभएको छ भने कतिजना चाहिँ अब पार्टीमा, एउटै पार्टीमा पार्टीको सिद्धान्त पक्रेर नबसेको, छिट्टै अर्को दल फेरिने क्रमहरू छ। यो कुराले पनि काहीँ कतै जनताले जज गरेको जस्तो मलाई लाग्छ है। र जो पनि नारीहरू अब चेलीहरूले टिकट पाउनुहुन्छ उहाँहरूको त प्राइम रेस्पोन्सिबिलिटी बनिन्छै बनिन्छ। र अब हाम्रो मेन कुरा त यो एसडीएफ पार्टीले किन दिएन भन्दाखेरि योपालि 2024को चुनाव चाहिँ एसडीएफ पार्टीको लागि चाहिँ सिक्किम बचाउने चुनाव हो र यसमा चाहिँ हामी कुनै प्रकारको कम्प्रोमाइज गर्ने छैनौँ र यसपालि जनताले जसलाई डिमान्ड गर्नुभयो उहाँलाई नै हामीले टिकट दिएको in terms of cadre, in terms of SDF 2.0 अनि in terms of women reservation.
एउटा कुरा तपाईँले भन्नुभयो है, जस्तै जनताले जसलाई माग्यो त्यसलाई जनताले रुचाएको क्यान्डिडेट दिएको छ पार्टीले भन्यो नि त, पार्टीले रुचाएको या जनताले, किनभने जनताले त नयाँ फेसेसहरू जस्तै बन्दना भट्टराई, रिग्जिङ नर्बु, बिना बस्नेत र अन्य युवाहरू लाई पनि हेरेको खोजेका थिए नि त जनता इन जेनरल भन्नुपर्दा, तर पार्टीले त्यो फेसलाई अगाडि ल्याएन नि।
हजुर हजुर। पोलिटिक्समा है, मैले अब जबदेखि एक्टिभ पोलिटिक्समा आएँ मैले पनि पोलिटिक्सलाई नजिकबाट हेरेँ है। पोलिटिक्समा एउटा सर्टेन लेभल अफ मेच्योरिटी पनि रिक्वायर्ड रहेछ। अनि हामीहरूले एसडीएफ पार्टीको लागि पक्का काम गऱ्यौँ, तर हामीले चाहिँ एसडीएफ पार्टीको लागि स्टेट लेभलमा बसेर चाहिँ ओभरअल वेमा काम गर्ने कोसिस गऱ्यौँ। यो सही हो कि हामी ग्रासरुटसम्म पेनिट्रेट भएर जनताको हर एभ्रिडे लाइफको दुःख सुख अनि त्यहीँ बसेर हामीले जनताको लागि यो काम हामीले गर्नु सकेनौँ जस्तो मलाई लाग्छ। जस्तै म पनि एसडीएफ पार्टीको स्पोक्स पर्सन थिएँ, म माथि नै बस्ने गर्थेँ, म मिडियामा त आउँथेँ, तर यो इलेक्टोरल पोलिटिक्समा चाहिँ मिडियामा मात्रै आएर अब इस्युजहरूमा बोलेर मात्र पनि नहुँदो रहेछ र एभ्रिडे जनताहरूको डिमान्ड हुँदो रहेछ। सानो सानो सामाजिक कार्यहरू भयो, उहाँहरूको निड हुन्छ है। अनि त्यो कुराको लागि चाहिँ एउटा इकोनोमिक स्टेबिलिटी हुनु पनि जरुरी रहेछ, फाइनेन्सियली साउन्ड हुनु पनि जरुरी रहेछ है। अब सिक्किमको राजनीति तपाईँ हामीलाई थाहै छ कति कस्टली भइसकेको छ र त्यो फाइनेन्सियल स्टेबिलिटी पनि हामी यङ युवाहरूमा अनि चेलीहरूमा पनि त्यो कुराले गर्दा पनि हामी यसपालि चाहिँ उम्मेदवार हुनुबाट चुकेको जस्तो मलाई लाग्छ।
तपाईँलाई मन दुखेन? किनभने प्राय पार्टीहरूमा हामी सत्ता पक्ष या विपक्षमा देख्यौँ कि जतिजना टिकटको दाबीदारी हुनुहुन्थ्यो है, उहाँहरूले टिकट नपाएपछि पार्टी है रातारात एक घन्टा आधी घन्टाको बिचमा पार्टी बदलेर कसैले टिकट पनि पाएको छ र तपाईँहरू पनि काहीँ न काहीँ है, जुन मैले अघि भने कि जनताले हेरिरहेको थियो, टिकट नपाउँदाखेरि कस्तो लाग्यो तपाईँलाई? मिन्स तपाईँले सोच्नु भएन कुनै पार्टी फेर्ने?
फर्स्ट एन्ड फरमोस्ट यो प्रश्नको उत्तर म कसरी दिन्छु भन्दा जब यो टिकटहरूको नाम डिक्लेयर भयो मलाई धेरै फोन कल्सहरू आयो है, मलाई धेरै फोन कल्सहरू आयो, तपाईँले पाउनु भएन, तपाईँले पाउनुहुन्छ भनेर हामीले आशा गरेको थियौँ, तपाईँले रिग्जिङले अरुणले भन्ने कुराहरू धेरै आयो है 2.0बाट, युवाबाट नि स्पेसली चेलीबाट। अब मलाई पनि हेर्नु भएको रहेछ, मलाई अत्यन्तै खुसी लाग्यो है, त्यो माया मैले फोन कल्सहरूबाट मैले पाएँ। अनि यसमा चाहिँ म अर्को कुरा के भन्छु भन्दाखेरि चाहिँ अब टिकट पाउनुको उद्देश्यले मात्रै हामी एसडीएफ पार्टीमा आएको होइनौँ नि त। योपालि एसडीएफ पार्टीलाई त म त जबदेखि पार्टीमा आएँ भनेको थिएँ कि एउटा राम्रो सिक्किम होस्, एउटा शान्ति सिक्किम होस् र जुन चाहिँ प्रकारले अहिले सिक्किम आमा रोइरहेको छ यसलाई सिक्किमलाई चाहिँ यो सिचुएसनदेखि चाहिँ मुक्त पनि गराउनु थियो। अनि यो मलाई व्यक्तिगत रूपमा हेर्दाखेरि चेलीहरूलाई समाजले जस्तो प्रकारले डिमान्ड गरेन है, चेलीहरूले पाएन, त्यसमा व्यक्तिगत वन्दना शर्माको मन कता कता दुखेको छ, यो फ्याक्ट हो। तर वन्दना शर्मा एउटा इन्डिभिजुअल होइन, वन्दना शर्मा चाहिँ सिक्किम बचाउने पार्टी, सिक्किम बचाउने अभियानको एकजना सयोद्धा हो। त्यसैले गर्दाखेरि चाहिँ योपालि जति चेलीहरूले कम्प्रोमाइज गरेको छ है, त्यो कम्प्रोमाइजले चाहिँ सिक्किमको भविष्य 24मा सरकार बनेर भविष्य एकदमै राम्रो हुनेछ। 29देखि तपाईँहरूले 101 चेलीहरू उम्मेदवार भएर आएको देख्नुहुनेछ र त्यसमा भविष्यमा म पनि एउटा नारी है, अगर एसडीएफ सरकार आएर सिक्किम बचाएपछि त्यसमा भविष्यमा म अवश्य जनताको लागि म खडा हुनेछु।
आज रुम्तेक मार्तम क्षेत्रमा चुनावी प्रचार प्रसारको कार्यक्रम थियो है, कस्तो लाग्छ अहिले तपाईँको क्षेत्रमा कस्तो प्रकारको सिचुएसन भइरहेको छ पार्टीको निम्ति?
हजुर। 24 मार्तम रुम्तेक क्षेत्रलाई लिएर कुरा गर्नु पर्दाखेरि है, 24 मार्तम रुम्तेक क्षेत्र हाम्रो उम्मेदवार डाक्टर मिचुङ साहब, उहाँको उम्मेदवारिता चाहिँ जनताको माग हो। जनताले चाहिँ उहाँलाई नै डिमान्ड गर्नुभएको थियो र उहाँले टिकट पाउनुभयो एसडीएफ पार्टीबाट। अनि अहिले हाम्रो डे बाई डे एक्टिभिटिज हेर्दाखेरि चाहिँ हामी भारी मतले जित्दैछौँ र हामी जनताको डोर टु डोर भिजिटहरू गर्दैछौँ है। हाम्रोमा धेरै फोन कल्सहरू आउँदैछ, डक्टरको घरमा राति राति बिहानको 3-4 बजीसम्म जस्तो प्रकारले युवाहरू, जस्तो प्रकारले एम्प्लोइजहरू मास्क लगाएर क्याप लगाएर आउनुहुँदैछ है। यसले चाहिँ क्लियरली भनिसकेको छ कि 2024मा 24 मार्तम रुम्तेकबाट चाहिँ डाक्टर मिचिङ साहबको जित चाहिँ निश्चित नै भएको छ।
अन्य पार्टी पनि छ नि त, सबै पार्टीले उनीहरू आफ्नो आफ्नो जित निश्चित भनिरहेको छ।
हजुर हजुर
सत्ता पक्ष त झन् उहाँहरू स्योर छ, क्याब पार्टी छ, के लाग्छ उहाँहरू पनि त मैदानमा हुनुहुन्छ यो क्षेत्रमा?
हजुर, उहाँहरू पनि हुनुहुन्छ। डेमोक्रेसीमा सबैजनाले आफ्नो विचार राख्नु पाउँछ, उम्मेदवारिता राख्नु पाउँछ। र मार्तम रुम्तेकलाई विशेष गरी हेर्नु पर्दाखेरि चाहिँ 2019मा मार्तम रुम्तेक क्षेत्रबाट चाहिँ अब भेन्चुङपा साहब है बीजेपीको टिकट दिएर उहाँलाई पठाइएको थियो र बाई इलेक्सनमा उहाँ जित्नुभयो। जेनरल इलेक्सनमा चाहिँ उहाँ डिफिट हुनुभएको थियो, तर बाई इलेक्सनमा चाहिँ उहाँले जित्नुभयो। तर जनताले जुन चाहिँ इच्छा आकाङ्क्षा र एउटा होप राखेर उहाँलाई एमएलए बनाएको थियो, त्यो जनताको एक्सपेक्टेसन, जनताको क्राइटेरिया उहाँले एउटा पनि फुलफिल गर्नु सक्नु भएन। र उहाँ चाहिँ एज अ पोलिटिसियन जनतालाई खुसी राख्नु सक्नु भएन। यतिसम्म कि हाम्रो सोनाम भेन्चुङपा साहब है, उहाँ मेरो पनि एमएलए हो, म उहाँलाई पर्सनली रेस्पेक्ट गर्छु, तर एज अ पोलिटिसियन उहाँले जनताको दुःखहरूको टाइममा साथ दिनु सक्नु भएन। र जति पनि मुद्दाहरू थिए, इस्युजहरू थियो, त्यो पनि फुलफिल गर्नु सक्नु भएन है। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा म के भन्न चाहन्छु भन्दा उहाँ एकदमै एडुकेटेड पर्सन हुनुहुन्छ र म पनि उहाँलाई एउटा इन्टेलेक्चुअलको रूपमा हेर्ने गर्थेँ है। अब हामी पार्टी डिफ्रेन्स भयो भन्दैमा हामी त्यो चिप खालको पोलिटिक्स गर्दैनौँ है। अनि म स्पेसली एउटा हेल्दी पोलिटिक्समा बिलिभ गर्ने मान्छे हो। तर हाम्रो भेन्चुङपा साहबले चाहिँ कस्तो प्रकारले चाहिँ युवाहरूलाई मिसगाइड गर्नुभयो भन्दाखेरि चाहिँ अब एउटा त मेरो ड्याड भिक्टिमाइज हुनुभयो है। अब मेरो ड्याड मेरो इन्भल्भमेन्ट इन एक्टिभ पोलिटिक्सले गर्दा एउटा भिक्टिमाइजेसन प्रथालाई सुरु गर्यो एसकेएम पार्टीले। लाग्थ्यो कि त्यो भिक्टिमाइजेसन प्रोसेस पहिल्यैदेखि भएर आएको, तर जुन चाहिँ परिवर्तनको कुरा उहाँहरूले गर्नुभएको थियो त्यसमा उहाँ छुक्नुभयो, अन्त त्यो कुरामा उहाँ फेल हुनुभयो। अनि अर्को कुरा चाहिँ एउटा रिसेन्टली अब अस्ति कति पनि भएको छैन, 2-4 महिना बादमा गाउँमा एउटा क्रिकेटको मतलब म्याच राखिएको थियो। त्यो मेरो आफ्नो गाउँमा थियो र मेरो घुरेनमै ग्राउन्ड छ है। त्यो क्रिकेट म्याचमा चाहिँ म पनि अब म पोलिटिक्समा छु, म पोलिटिसियन हो, त्यो कुरा म मान्छु, तर म एउटा गाउँले पनि हो, म पनि एउटा सोसाइटीमा बाँच्छु है। त्यही कारणले गर्दा मैले त्यो क्रिकेट म्याचमा चाहिँ के गरेको थिएँ भन्दा भाइहरूको क्रिकेट म्याचको एडभर्टिजमेन्ट गरिदिएको थिएँ मैले मेरो फेसबुक आइडीबाट चाहिँ। उहाँहरू यसरी क्रिकेट म्याच हुँदैछ, युथ्सहरू सम्पूर्ण आउनुहोस्, यस्तो स्पोर्ट्सहरूमा इन्भल्भ हुनुहोस्, नराम्रो कुरा नराम्रो बाटोमा जानुभन्दा। त्यति बेला त्यो एडभर्टिजमेन्ट जस्तो गरेँ, त्यसको भोलिपल्ट पर्सिपल्टदेखि त्यहाँनिर एसकेएम पार्टीले अनि भेन्चुङपा साहबले पोलिटिक्स मिक्स गरेर उहाँहरूले एसकेएम एसडीएफ पार्टीको ओपोजिसन पार्टीको चाहिँ कसैलाई पनि नबोलाउनु, स्पेसली बन्दना भट्टराईलाई चाहिँ त्यो म्याचमा इन्भल्भमेन्टै नगराउनु, तपाईँहरूको जे जति खर्चहरू लाग्छ म गर्छु भनेर उहाँले युवाहरूलाई त्यस्तो खालके मेसेज दिएर त्यहाँ प्रेसर गर्नुभयो। म हाम्रो गाउँले दाजुभाइ युवाहरूलाई केही पनि भन्दिनँ, किनभने तपाईँलाई याद छ सिक्किमको पोलिटिक्स, सिक्किमको जनता यस्तो दबदबाउ प्रेसरमा त कम्प्रोमाइज गर्नेवालै छैन। तर मैले चाहिँ यहाँ उहाँलाई के भन्नु चाहेको भन्दा उहाँको मेन्टालिटीलाई चाहिँ म छक्कै परेँ उहाँको मेन्टालिटी देखेर चाहिँ। अब त्यो क्रिकेट म्याचधरिमा जानु नदिन हामीलाई है, त्यहाँ इन्भल्भ हुनु नदिनु। अनि उहाँले चाहिँ हाम्रो यङ जेनेरेसन, हाम्रो भाइ बहिनीलाई चाहिँ कस्तो खालको बाटोमा डोर्याउनु हुँदैछ, कस्तो खालके एउटा सोसाइटी अब डिभिजिभ खालके उहाँले अब एउटा डिभाइड एन्ड रुल खालके पोलिटिक्स मिक्स गरिदिनु भयो। यसमा चाहिँ मलाई अत्यन्तै दुःखी लागेको छ। म मेरो गाउँको दाजुभाइहरूलाई केही पनि भन्दिनँ है, उहाँहरूको त्यो एउटा म्याच थियो, गराउनु थियो।
यो तपाईँको व्यक्तिगत मिन्स तपाईँमाथि त्यस्तो गरेको हुनसक्छ या पार्टीको आधारमा गरेको?
यो चाहिँ मलाई लाग्छ यो चाहिँ बेस्ड अन पोलिटिक्स चाहिँ जस्तो लाग्छ होइन। अनि यस्तो खालके पोलिटिक्स चाहिँ नगरौँ। म आज यो सिक्किम क्रोनिकलको प्लेटफर्मबाट उहाँलाई भन्छु, भोलि हाम्रो सरकार आएको खण्डमा जे पनि हामी एक्टिभिटिज गाउँमा गर्छौँ त्यति बेला म I will be the first person जसले चाहिँ त्यो कुनै एउटा डिभाइड एन्ड रुल नगरिकन फर्मर एमएलए होस्, मिनिस्टर होस्, जोसुकै पार्टीको होस्, तर जब गाउँ र सोसाइटीको कुराहरू आउँछ त्यति बेला चाहिँ म उहाँलाई इन्भाइट गर्नेछु। म उहाँलाई एकदमै सम्मानपूर्वक इन्भाइट गरेर एउटा हेल्दी पोलिटिक्सको सृजना म मेरो मार्तम रुम्तेक क्षेत्रमा हामी गर्नेछौँ।
के भन्न चाहनुहुन्छ अन्तिममा? एकदमै अब 4-5 दिन जति रहेको छ इलेक्सन, अब भोट हाल्ने दिन, र यति अब 2-3 दिन मात्रै छ क्याम्पेनिङको पनि, के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर हजुर हजुर।
किनभने यो पालिको एकदमै एसडीएफ पार्टीले भनिरहेको छ कि यो एकदमै लास्ट हो सिक्किमको निम्ति, सिक्किम बचाउनेको निम्ति लास्ट हो भनिरहेको छ, के भन्न चाहनुहुन्छ?
म अन्तमा 24 मार्तम रुम्तेक क्षेत्रका जनता साथसाथै सम्पूर्ण सिक्किमे जनहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले एसडीएफ पार्टीलाई 19देखि यताको पार्टी एसडीएफ 2.0 को पार्टीमा धेरै युवाहरूको है, म जस्तै धेरै युवाहरू जसले आफ्नो करियर सेक्रिफाइस गरेर पोलिटिक्समा आएको छ, सिक्किम राम्रो होस्, सिक्किमे युवा चेलीहरूको भविष्य राम्रो होस् भनेर। अनि त्यसर्थ हामी योपालि चुनावको मुखमा पनि आइसकेको छौँ है। तपाईँहरूले देख्नुभएको छ हामीले कस्तो कस्तो परिस्थितिहरू गुजारेर यो जग्गासम्म, यो समयसम्म हामी आइपुगेको छौँ। र म सम्पूर्ण सिक्किमे जनसमुदायलाई दुई हात जोडेर अपिल गर्छु है, अब चाहिँ तपाईँहरूले हामीलाई देखाउनु भएको माया, दिनुभएको आश्वासनलाई चाहिँ अब 19 तारिक अप्रेलको दिन पोलिङ बुथमा गएर छाताको बटनमा, मतलब छाताको बटन दबाएर चाहिँ भारी मात्रामा तपाईँहरूले जिताएर सिक्किमलाई नै विजय गराउनु पर्दछ। अनि 24 मार्तम रुम्तेक क्षेत्रको जनताले पनि डाक्टर मिचुङ साहबलाई भोट गरिदिनुहोस् है। लोकसभा साथसाथै विधानसभा यो दुइटै चुनाव छ। हाम्रो MP candidate doctor PD Rai साहब हुनुहुन्छ है, उहाँलाई पनि छाताको चिन्हमा भोट गरेर हाम्रो एमएलए सिट अनि एमपी सिटलाई सारा सिक्किमबाट आफ्नो आफ्नो कन्स्टिट्युएन्सीहरूमा हामीलाई भोट गरिदिनुहोस्। र योपालि एसडीएफ पार्टीको विजय भनेको चाहिँ सिक्किमकै विजय हुनेछ र सुन्दर सुन्दर सिक्किमको निर्माण हामी सबैजनाले फेरि पनि एकपल्ट छाता चिन्हमा भोट हालेर गरौँ भनेर म यो अपिल गर्न चाहन्छु।